तपाईँको वैशाखमा विवाह हुँदैछ भन्ने खबर सुने, त्यो पनि एकदमै तयारी भएर माग्न आएर तयारी भइसकेको भन्ने कुरा आयो।
यस्तो अब बिहे गर्ने उमेर भएको छ, तपाईँले वैशाखमा बिहे हुँदैछ भन्नुभयो, हजुरको माथमा मुखमा घिउ र भात। होइन, अब बिहे गर्ने उमेर भएको छ, अब अलिअलि रहर लाग्ने बेला पनि भएको छ। मेरो साथीको बिहे भएको छ, मेरै अगाडि बुढाबुढी जिस्किँदै टिकटक लाइभ बस्छन्, मलाई पनि मन कटक्क खान्छ।
2 वर्ष भयो।
पछि जान पनि पहिला त जाँदिनँ म, माघी बिहे बाजा बजाएर हजुरहरू सबैलाई निम्ता गरेरै गर्छु बिहे।
गीतले भने जस्तो पहिला त होइन, पहिला जानु त
यदि मेरो बिहे भइहाल्यो भने मैले पनि नचिनेकोसँग हुन्छ, एरेन्ज म्यारेज हुन्छ, त्यो भएर।
ए हो।
स्याड गायो भने फेरि छुट्न लाग्यो कि भन्नुहुन्छ, रमाइलो मिलेको गायो भने हो यस्तो गाउनुपर्छ भन्नुहुन्छ। त्यही हो।
अनि श्रीमती साईलाई
होइन, डिमान्ड के छ दर्शकको?
ए
कमेन्टमा के आउँछ बढी, के मागिरहेको हुन्छ तपाईँ भन्नु त ल।
त्यो पर्दैन अहिले।
एकदमै कमेन्टमा पनि आउँछ। अब मलाई पनि अस्मिताहरूको प्लान के छ तिमीलाई त थाहा हुन्छ होला नि, सम्म आइरहेको हुन्छ है, मलाई कसरी थाहा हुनु उहाँहरूको प्लान। तर जे होस् अब हामी छिटै, अहिले त अझै तयारी त केही छैन होला जस्तो लाग्छ मलाई, तर हामी छिटै हातमा बच्चा खेलाउँछौँ। मेरो बिहे अघि भन्ने सपना हो, के हुन्छ।
This question is goes to Shakti Kumar Goda.
हे काठैको कोइला जाम भने पोइला हुन्छ कि फेरि गाउँभरि रोइला स्याउली बजारको।
चुलाठी लर्काई बस्ने थिए घर खाई, खाली सिउँदोलाई सिन्दुरको पर्खाई, स्याउली बजारको।
खोलीको तिर तिरमाथि भिर मनका पिर केही भए चिर स्याउली बजारको।
हे उकालो बाटो ढुङ्गो
ढुङ्गा र माटो लाटो जहिले निघाटो स्याउली बजारको।
मैमुला लाटो जहिले निघाटो स्याउली।
अस्मिता सम्भवतः यो सञ्चार माध्यममा अलि लामो समयपछि देखिँदै हुनुहुन्छ। मैले थाहा पाएअनुसार बिहेपछि त अलि कमै हुनुहुन्छ होइन, र अहिले यो गीत आइसकेपछि आज यहाँ आएको मौकामा तपाईँलाई सँगै भेट्न पाएँ होइन, यो साङ्गीतिक यात्रा चाहिँ कस्तो भइरहेछ?
अहिलेसम्म राम्रै छ। अब यो मिडियामा भन्ने कुरा चाहिँ केही विशेष नभएसम्म नबोल्न नदेखिौँ भन्ने कुरो हो। हामी लाइभ दोहोरीबाट अफिसियल गीतबाट एकदम देखिरहेकै छौँ।
हजुर,
अब सधैँ अब मिडियामा देखिन लागि मेरो मात्रै टाइम मिलेर भएन, हजुरहरूको पनि टाइम मिल्न पर्यो, साथीभाइको पनि टाइम मिल्न पर्यो, जुन काम गरेका छौँ त्यो कामको टिमको पनि टाइम मिल्न पर्यो। अब त्यही भएर अलिक पातलो भएको छ, नत्र भने अरू जानकारी त आइरहेकै छ। साङ्गीतिक यात्रा चाहिँ अहिलेसम्म मैले नसोचेकै माया पाइरहेकै छु।
ओके। यी नेपालसँगको यो निरन्तर सहकार्य स्याउली बजार आउँदासम्म सबैले यही गीत तपाईँहरूको लागि पनि राम्रो भएको, अस्मिताबाट सुरु गरौँ, सबैले स्वर थप।
ओके,
एक टुक्का काम।
डेढ टुक्का गाउँ।
चुलाठी लर्काई बस्ने थिए घर खाई, खाली सिउँदोलाई सिन्दुरको पर्खाई, स्याउली बजारको। मायालु कहाँको म त स्याउली बजारको, सारा रेलैमा जामहिन बेलैमा, सारा रेलैमा जामहिन बेलै, आ सारा रेलैमा जामहिन बेलैमा। दाइको
खोलीको तिर तिरमाथि भिर मनका पिर केही भए चिर स्याउली बजारको। खोलीको तिर तिरमाथि भिर मनका पिर केही भए चिर स्याउली बजारको।
मायालु कहाँको
म त स्याउली बजारको सरर रेलैमा जामहिन बेलैमा, सरर रेलैमा जामहिन बेलैमा, सरर रेलैमा जामहिन बेलैमा।
रविजी भन्नु।
हे उकालो बाटो ढुङ्गो
ढुङ्गा र माटो लाटो घाटो स्याउली बजारको।
मैमुला लाटो जहिले निघाटो स्याउली। उकालो
उकालो बाटो ढुङ्गा र माटो मैमुला लाटो जहिले निघाटो स्याउली बजारको। माया लोकाको म त स्याउली बजारको।
सरर रेलैमा जाम हिँड बेलैमा, सरर रेलैमा जाम हिँड बेलैमा, सरर रेलैमा जाम हिँड बेलैमा।
अब रेनुकाको पालो,
हे काठैको कोइला जाम भने पोइला हुन्छ कि फेरि गाउँभरि रोइला स्याउली बजारको। काठैको कोइला जाम भने पोइला हुन्छ कि फेरि गाउँभरि रोइला स्याउली बजारको। माया लुकाको म त स्याउली बजारको सरर रेलैमा जाम हिँड बेलैमा, सरर रेलैमा जाम हिँड बेलैमा, सरर रेलैमा जाम हिँड बेलैमा।
कति रमाइलो भयो। अब तपाईँलाई नै सोधौँ, पहिला जाने कुरा आयो, मैले साँच्चै सुनेको, अब यो अब चाहिँ अहिलेसम्म चाहिँ झुट हो कि के हो थाहा छैन, तपाईँको वैशाखमा विवाह हुँदैछ भन्ने खबर सुने, त्यो पनि एकदमै तयारी भएर माग्न आएर तयारी भइसकेको भन्ने कुरा आयो।
यस्तो अब बिहे गर्ने उमेर भएको छ, तपाईँले वैशाखमा बिहे हुँदैछ भन्नुभयो, हजुरको माथमा मुखमा घिउ र भात। होइन होइन, अब बिहे गर्ने उमेर भएको छ, अब अलिअलि रहर लाग्ने बेला पनि भएको छ, तर बिहे फिक्स आफ्नै साथीको बिहे भएको छ, मेरै अगाडि बुढाबुढी जिस्किँदै टिकटक लाइभ बस्छन्, मलाई पनि मन कटक्क खान्छ, तर मेरो बिहेको तयारी केही पनि छैन।
किनभने अगाडि आफ्नै साथीको बिहे भएको 2 वर्ष भयो, तर फेरि वैशाखमै बिहे भयो भने नि
अब यस्तो हो दाइ, बिहे भन्ने कुरा, जन्म मृत्यु भन्ने कुरा लेखान्त हो, जुन बेला जहाँ पनि हुनसक्छ। अझै पनि अब माग्नु त लगभग महिनामा 3-4 पटक आइरहेको हुनुहुन्छ होइन, अब बिहेकै लागि।
माग्न आएको मागिसकेको कुरा छिनेको हो कि होइन?
अब फागुन पनि लगनको महिना सिँगै बाँकी छ होइन, अब फागुनमै हुन पनि सक्यो,
ए भनेको के अरे वैशाख पनि होइन, फागुनमा सर्न सक्यो।
छिटोलाई फागुन हुन पनि सक्यो, ढिलोलाई 2 वर्षपछि जान पनि।
त्यो गीतले भने जस्तो पहिला त होइन, पहिला जानु त।
पहिला त जाँदिनँ म, माघी बिहे बाजा बजाएर हजुरहरू सबैलाई निम्ता गरेरै गर्छु।
अस्मिताले चाहिँ यो थाहा पाउनु भएको थियो कि दाइ?
मैले भर्खर हजुरको मुखबाट सुन्दैछु।
यो त झुट भयो, तपाईँलाई थाहा छ भने।
छैन,
अझ अस्मिताले चिनेकै मान्छेसँग विवाह हुँदैछ भन्ने कुरा त्यसै।
त्यसै
यस्तो छ, बिहे यदि मेरो बिहे भइहाल्यो भने मैले पनि नचिनेकोसँग हुन्छ, एरेन्ज म्यारेज हुन्छ, त्यो भएर
ए हो,
अनि मैले त चिनेको कुरै भएन।
भएन।
अनि मेन
तर तपाईँलाई चिने चाहिँ हुनसक्छ।
मैले चिनाएँ, मैले चिनेपछि म चिनाउँछु फर्स्टमा उसैलाई, तर अहिलेसम्म हामी कसैले पनि चिनेको छैनौँ।
त्यो त हुन पाइयो,
चिने होइन। ए भनेपछि
हामी चिन्न आतुर छौँ।
इभन मै पनि आतुर छु।
जस्तो यो दोहोरी गाइरह हुन्छ होइन, शब्दहरू आइरह हुन्छ, अहिले अस्मिताको दोहोरीहरूमा आउने एकदमै रेगुलर आउने कमेन्ट के हो? जस्तो श्रीमान श्रीमती सहित आएको कमेन्ट,
अहिले ए अब यस्तो हो, स्याड गायो भने फेरि छुट्न लाग्यो कि भन्नुहुन्छ, रमाइलो मिलेको गायो भने हो यस्तो गाउनुपर्छ भन्नुहुन्छ, त्यही हो।
होइन, डिमान्ड के छ दर्शकको?
अनि श्रीमान श्रीमती सहित आएको कमेन्टमा के आउँछ बढी, के मागिरह हुन्छ तपाईँ
ए ए
भन्नु त ल?
त्यो पर्दैन अहिले।
त्यो पर्दैन रे। के छ अब रेनुकाले भन्नु पर्यो
अब यस्तो छ, हामीले यो कुरा त हामीले भन्ने कुरै होइन, बिहेसम्म पनि हामी बोल्न मिल्छ, बच्चा केसमा त अलि बोल्नु मिल्दैन है।
होइन, मतलब कमेन्टमा चाहिँ कति के बढी आउँछ?
एकदमै कमेन्टमा पनि आउँछ। अब मलाई पनि अस्मिताहरूको प्लान के छ तिमीलाई त थाहा हुन्छ होला नि, सम्म आइरहेको हुन्छ है, मलाई कसरी थाहा हुनु उहाँहरूको प्लान। तर जे होस् अब हामी छिटै, अहिले त अझै तयारी त केही छैन जस्तो लाग्छ मलाई, तर हामी छिटै हातमा बच्चा खेलाउँछौँ। मेरो बिहे अघि भन्ने सपना हो, के हुन्छ।
हो र अस्मिता? होइन, पुरा के अरे यसको जवाफै नदिने सोचमा होला
होइन, यो जवाफ नि कस्तो खाले जवाफ दिने भन्ने कुरो भयो कि दर्शकहरूलाई भन्दा नि हजुरहरूलाई धेरै चाहिरहेको छ क्या यहाँ।
होइन, मतलब कमेन्टमा आएर हामीलाई चाहिएन, हामीलाई त चाहिएन। Okay Balkumar sir.
This question is goes to Shakti Kumar Godar.
Right answer.
जस्तो अहिले यी नेपालमा सबभन्दा फापिने जोडीभित्र पनि पर्छन् शक्ति गोदार, अस्मिता डल्लाकोटी होइन, उहाँहरूले गाएकै त्यो दोहोरी एकदमै धेरै हेर्छन्, खास पहिलादेखि त्यो जोडीलाई मन पराएको हो।
हाम्रो दर्शकहरू बानी पर्नु भएको हो एउटा, उहाँहरूको गायकी, उहाँहरूको शालीनता पनि हो र उहाँहरूको मात्रै होइन, धेरैको जोडीहरूलाई मन पराइदिनुहुन्छ। यी नेपालमा थुप्रै कलाकारहरू यी नेपालमा मात्रै चल्नुभएको पनि छ उहाँहरूले गाएका दोहोरीहरू।
हो,
त्यसको मतलब हाम्रो दर्शकहरू बानी पर्नुभएको छ। यस अर्थमा उहाँहरूको जोडी रियल जोडीसँगै म्युजिकल जोडी पनि अत्यन्तै फापेको हो।
जस्तो लाग्छ। हाम्रो ज्वाइँ साहबले त्यत्तिकै मिठो दोहोरी गाइदिनुहुन्छ, उस्तै पऱ्यो भने अस्मितालाई हराइदिनु सक्ने खुबी छ उहाँको, त्यो भएर पनि राम्रो भएको।
अस्मितालाई चाहिँ जोस एउटा राम्रो जोडी चाहिँ भएकै हो होइन, किनभने परिवारमा जस्तो बालकुमार श्रेष्ठको पनि श्रीमान श्रीमती पनि दोहोरी गाउनुहुन्छ, अस्मिताजीको पनि त्यो कहिलेकाहीँ यो मिल्दा चाहिँ फाइदा हुँदो रहेछ होइन?
धेरै धेरै कहिलेकाहीँ मात्रै होइन, सधैँभरि फाइदा हुन्छ, किनभने क्षेत्र बुझेको, बाटो बुझेको, सबै कुरा बुझेको हुन्छ। हाम्रो एउटै फिल्ड भइसके पछाडि तसर्थमा एउटै फिल्डको हुँदा सहज नहुने कुरै छैन। र आर्थिक पाटोमा पनि हरेक पाटोमा हरेक यात्राहरूमा साङ्गीतिक जोडीले थप केही न केही सहयोग गरेको हुन्छ।
ओके, तपाईँले स्याउली बजारमा चाहिँ श्रीमानलाई किन राख्न चाहनु भएन?
अब
म थिएँ नि त।
अर्को श्रीमान
त्यो चाहनु भएन होइन, अब के भन्ने त, अब यस्तो हो कि अब टिम जोडिँदै जाँदाखेरि कोही छोडिनु भएको छ, मेरो श्रीमान मात्रै होइन धेरै कलाकार छोडिनु भएको छ नि त।
यस्तो हुन्छ, यो अन्जुलीमा हामीले कति अटाउन सकिन्छ भन्ने कुरा हो। कहिले कि यो अब यो थप्नुपर्छ होइन, थप्दा थप्दै कहिलेकाहीँ नअट्न सक्छ। हामी बाहिर भए पनि भित्रै भए पनि एउटै घरमा भित्र हुन्छौँ, सबैजना भान्सामा अटिन्छ भन्ने छैन। कोही डाइनिङतिर बस्नुपर्छ, कोही भएन भने बेडमा पनि बस्नुपर्छ। त्यस्तै भएको हामी कहीँ छुटेका छैनौँ, सबै एकै ठाउँमा छौँ। कहीँ न कहीँ कतै न कतै कुनै न कुनै माध्यमबाट हामी जोडिएका हुन्छौँ।
ओके, तैपनि यहाँ उहाँले चाहिँ चाहनु भएको थियो कि नै, मैले कमेन्टतिर चाहिँ या स्टाटसमा चाहिँ उहाँले तपाईँकै गीत प्रमोसन गरिरहेको देखिरहेको हुन्छु होइन, उहाँले
त्यो मुसीको खुसीको लागि हो।
एकदम यस्तो हो, यो कुरामा चाहिँ म एकदमै भाग्यमानी हो। अब श्रीमान मात्रै नभएर मेरो फ्यामिली पुरै सपोर्टमा हुनुहुन्छ भनौँ न। अब जस्तो लाइभ दोहोरी आए पनि मम्मीले नै सेयर गरिरहनु भएको हुन्छ, नन्द माजु दिदी सबैहरू सेयर गरिरहनु भएको हुनुहुन्छ।
सासू ससुरा होइन,
अब श्रीमानले त झन् यसै पनि गर्नुहुने भयो। अब हरेक कुरामा साथ सपोर्ट, उहाँको साथ सपोर्ट छ र त म यहाँ छु।
तपाईँ गायिकै भएर विवाह गर्नुभयो उहाँले होइन, त्यही भएर पनि एउटा परिवारको समाजदायित्व चाहिँ यो छ।
एकदमै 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 छ।
यो मेरो रमाइलो कुरो छ के अरे हाम्रो कमल सर, त्यो हाम्रो गीत चाहिँ हामीले ठ्याक्क प्रिमियर गर्दै थियौँ होइन, त्यहाँनिर कमेन्टमा शक्ति कुमार गोदारलाई भिडियोमा देखिन नि भनेर मान्छेले कमेन्ट गरिरहेको थियो होइन।
हजुर।
हो,
अनि शक्ति ज्वाइँ साहबले चाहिँ त्यहाँनिर कमेन्ट रिप्लाई गरिरहनु थियो, म चाहिँ विशेष धन्यवादमा छु भनेर कमेन्ट रिप्लाई।
लास्टमा पढ्नु भनेर तपाईँले त्यो कमेन्ट पनि हेरिरहनु भएको
जे होस् त्यो हामी सबै दर्शकहरूले के कमेन्ट गर्नुहुन्छ होइन, ती कमेन्टहरूलाई आधार मानेर हामी फेरि फेरि गर्ने कार्यक्रमहरूमा चाहिँ अझै अझै राम्रो गर्ने प्रयास गरिरहेको हुन्छौँ के।
थप्छौँ।
अनि त्यो भएको हुनाले चाहिँ अबको प्रोजेक्टमा हुन सक्नुहुन्छ सही।
अबको प्रोजेक्टमा उहाँ हुनुभयो भने त तपाईँ त आउट हेर्नु त,
होइन, मलाई केही पनि चिन्ता छैन। मेरो घुम्ती घुम्ती रोडमा माया दिदी होइन, माया दिदीहरू हुँदा हुँदै हाम्रो अहिले योगमाया सखी हाम्रो के अरे जेरीजी हुँदै अहिले अस्मिता होइन, अर्को मैले फेर्न पनि सक्छु नि त।
थपै
त्यो दाइलाई
थप्दै जाने हो।
मलाई
म आउट हुम्ला, मैले केटी नपाम्ला, मैले बुढी नपाम्ला भन्ने पिरै छैन क्या उहाँलाई, उहाँको कथा अनुसार फेरिरहनुहुन्छ।
हेलो
अब त्यसमा त
हजुर दाइ, हामी एक्ज्याक्ट कुन लोकेसन चाहिँ हाम्रो?
जस बुढी पाइँदैन भन्नेमा उहाँलाई टेन्सन छैन।
उहाँलाई टेन्सन छैन।
दाइ
हेर्नु न भिडियोमा प्रत्येक भिडियोमा फरक फरक बुढीमा लिएर आइरहनुहुन्छ उहाँले, त्यसमा त
यो चाहिँ भाग्यमानी हो है रवि कार्की पनि
हामी ठ्याक्कै कहाँ हो दाइ?
अभागी हो।
अभागी हो, फेरेको मात्रै होइन।
एउटै भएर पो भाग्यमानी हुन्छ है, धेरै भएको त अभागी हो नि।
के हो भन्नु त
मेरो लागि भाग्यमानी हो एकदमै।
होइन। यो चाहिँ अलिकति तपाईँको कमेडी पनि दर्शकले एकदम मन पराउँछन् होइन, पछिल्लो समय कमेडियन कलाकार गायकको रूपमा पनि चिन्छन् होइन। कहिलेकाहीँ तपाईँले भिडियोहरू हाल्नुहुन्छ टिकटकतिर एकदम कमेडी गरेर, त्यसमा चाहिँ प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
राम्रै आउँछ। मैले यो जनाएको क्यारेक्टर मात्र नभएर अरू सेन्टी गीतहरू त्यस्तै, अनि रमाइला गीतहरू, अनि भजनै पनि, पञ्चेबाजै पनि, अब सबै विधाहरूमा अलिअलि हात हालेको छु। मन पराइदिनुहुन्छ, धेरै खुसी लाग्छ।
ओके, अब हेर्नु न, तपाईँले देख्नुभयो दुईवटा जोडी त कलाकार भएरै सफल भयो। तपाईँले अहिले के भन्नुभयो, म यो फिल्डकै बे गर्दिनँ, अझ कसैले नचिने बे गर्छु भन्नुभयो
होइन भनेको मैले नै चिनेको छैन मेरो हुनेवालालाई भनेको, मैले के कसैलाई नचिनाइ अथवा यो फिल्डको बे गर्दिनँ त मैले भनेको छैन, मैले भनेको छैन त्यो पनि।
भने कलाकार त हुँदैनन्।
जे पनि हुन सक्यो, हुन सक्यो।
ए कलाकार पनि हुन सक्यो, साथीहरूले शङ्का गर्न सक्छन्।
धेरै कलाकार हाम्रो मेलहरू अविवाहित पनि हुनुहुन्छ, हुन पनि सक्यो,
यहाँभित्रका त कोही परेनन्।
हुनुहुन्न है। अब त्यो त मैले भने नि त, अब मेरो हुनेवालालाई त म आफै अन्जान छु उहाँसँग होइन। अब यो क्षेत्रको
विवाहितको साथीहरू हुनसक्छ नि त,
विवाहितका साथीहरू।
यहाँ भएको मध्ये रे के दाइले यहाँको।
यहाँ सबै दोस्रो बिहे नभएको हुनुहुन्छ, अनि अब म आफै अन्जान छु भनेपछि को हुनुहुन्छ कहाँ हुनुहुन्छ नै थाहा भएन कि।
ओके, र जाँदा जाँदै मैले यहाँ सम्झिन चाहेँ माया दिदी जसले यति राम्रो थेगो बनाउनु भएको छ। यो स्याउली बजार भनेको चाहिँ एक ठाउँको मात्र छैन, सम्भवतः पोखरादेखि कति जिल्लाहरूमा चाहिँ यो स्याउली बजार भन्ने ठाउँ रहेछ। बालकुमार श्रेष्ठले त्यो थेगो सुन्दै गर्दाखेरि होइन, र यसको लय बनाइरहेका हाम्रो खेमपुन होइन, यसको निर्माण टिमभित्र राजन छेत्री, उहाँहरूलाई चाहिँ यो स्याउली बजारको बारेमा थाहा थियो?
थाहा थियो। अब यो स्याउली बजार चाहिँ खासमा ठाउँको नामभन्दा पनि यसको विशेष अर्थ छ।
बजार छ होइन,
जो जति हामी गाउँमा खाइखाली गरेर हुर्क्यौँ, त्यो सबैलाई थाहा छ। र यो स्याउली बजारभित्र के के हुन्छ भन्ने कुराहरू हामीले पुरै भिडियोमा देखाउने कोसिस गरेका छौँ। र मैले शब्द लेख्ने क्रममा पनि आकाशदेखि यो धरतीमा रहने भिर पाखा खोला नाला सम्म हामी पुगेका छौँ। सबै चिजहरू अटाउने कोसिस गरेका छौँ। अब एउटै अनुरोध, यतिको मेहनत, यतिको लगानी र यतिका कलाकारहरूले गाइएको गीत स्याउली बजार हेरिनुपर्छ र सबैजनाले हेरिदिनु हुनेछ र सबैजनाले एप्रिसिएट गरिदिनु हुनेछ भन्ने हाम्रो पूर्ण विश्वास छ। र हामी सबैको तर्फबाट एउटै अनुरोध छ, एकचोटि सबैजनाले स्याउली बजार हेरिदिनुहोस्। तपाईँको गाउँठाउँकै स्याउली बजार पनि हुनसक्छ, तपाईँले हिजो किनमेल गरेको स्याउली बजार हुनसक्छ, तपाईँ जन्मेकै स्याउली बजार पनि हुनसक्छ, तपाईँहरू सबैको, हामी सबैको स्याउली बजार हुनसक्छ। सबैजनाले माया गरिदिनु होला।
हस्, thank you so much, all the best.
Thank you so much, thank you.
Thank you.